eSewa presents Bhunti, powered by Berger Paints and NIC Asia Bank. Title sponsor.
ई सेवा मनी ट्रान्सफर मार्फत ई सेवा वालेटमा पैसा पठाउँदा काठमाडौँमा घर जित्ने मौका।
Powered by Berger Silk. Experience luxury silk finish.
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
In association with Citizen Life Insurance. समृद्धि तपाईको साथ हाम्रो। Co-sponsor
NS चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा।
मुटु चाहिन्छ मुटु।
रोयल बासमतीको मिठो बास्ना हरर।
Broadcast partner Kantipur TV HD. Created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् पारले ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुख भन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई भन्नेलाई नि आफ्नै मान्छे आफ्नै मान्छे भुन्टी।
ल दाइ त टोलाएर पो बस्नुभयो, के भयो होला दाइलाई? भाउजूदेखि टाढा हुनुहुन्छ, त्यही भएर यस्तो हुनुभयो। ए दाइ, के भयो है? क्या टोलाएर बस्नु भएको?
के हुनुभयो नि, के भएको छैन?
मेरो अगाडि केही नभए हुनुहुन्छ, अनुहार हेर्दाखेरि कति चिन्ता परे झैँ लाग्छ। अब मेरो अगाडि त ओहो भुन्टी यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, तिमीले चिन्ता गर्नुहुन्न, तिमी भने यस्तो हो उस्तो हो, तिमीले चिन्ता गर्यो भनेदेखि बाआमा सबैलाई चिन्ता पर्छ भनेर अनेक भन्न सम्झाउनुहुन्छ करे। आफू चाहिँ भने एक्लै झोक्राएर बस्नु हुँदैछ, के बोल्नु नडाटी भन्नु त।
खै के भयो भन्नु नेपी, पूर्णिमा मलाई खोज्दै खोज्दै हाम्रो घरसम्म पुगेकी थिइन् रे। बुबासँग कुरा भएको थियो, त्यही सम्झेर अलि कस्तो कस्तो लागिरहेछ।
हे प्रभु, अब अहिले आएर कस्तो कस्तो लाइछ भनेर बसेर हुन्छ। मैले अस्ति नैदेखि लौ न दाइ, भाउजूले कति चिन्ता गर्नुभएछ होला, भाउजूलाई फोन गर्नु, हामी यहाँ भन्नु भनेर कत्ताली भने, खै मान्नुभयो तपाईँले? जतिखेर कहिले के भनेर टार्ने कहिले के भनेर टार्ने गर्नुभयो। अब हेर्नु त त्यहाँ भाउजूलाई कति दुःख भयो तपाईँका कारणले गर्दाखेरि। सहरा कति खोज्नुभयो होला, सहरा खोज्दा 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 नभेटिसी अब हुँदा हुँदा घरै आउनु भएछ कि भनी ठानेर घरै आइपुग्नु भएछ। ल कति दुःख भयो भाउजूलाई, फोन गर्नु एकताली, दुःख भयो तिमीलाई, म चाहिँ यहाँ हुँ भन्नु।
कसरी यहाँ छु भनौँ के बहिनी, मेरो इच्छा उसँग नजिक हुने, उसँग जीवन बिताउने नै छैन। म त ऊबाट टाढा हुन चाहन्छु।
कस्तो कुरा गर्नुहुन्छ क्या दाइ, तपाईँलाई के भएछ? जतिखेर भाउजूदेखि टाढा हुने कुरो मात्रै गर्नुहुन्छ, त्यति धेरै माया गर्नुहुन्थ्यो भाउजूलाई, आजभोलि वास्तै नरहेछ गर्नुहुन्छ। यस्तोहरू पनि हुन्छ, अर्का छोरीलाई बिहार्ने अनि त्यसपछि म टाढा हुन चाहन्छु भन्ने, यस्तो कुरा त बिहार्नुभन्दा अगाडि नै सोध्नु पर्थ्यो के अरे। अब बिहारिसकेपछि अर्का छोरीबाट टाढा भइदिएर अनि अर्का जिन्दगी बिचल्ली पारिदिएर हुन्छ? नचाहिँदो कुरो चाहिँ नआउनु है फेरि भनिदिउ।
मैले छोडेर उनी बिचल्ली हुन्नन् बहिनी। तिम्रो भाउजूको माइती कति धनी मानिस छन् त्यो तिमीलाई राम्रोसँग थाहा छँदैछ, अनि हामी कति गरिब छौँ त्यो पनि तिमीलाई राम्रोसँग थाहा छँदैछ। म एउटा गरिबले आफूसँग हैसियत नमिल्ने मान्छेसँग बिहे गरेर एउटा ठुलो गल्ती गरिसकेँ। म उनीसँग हुँदाखेरि खुसी त हुन्छु, तर मैले उनलाई खुसी दिन सक्दिनँ। मेरो कारणले गर्दाखेरि उनले धेरै दुःख पाइसकिन् बहिनी। उनका आफन्तले भनेका ती नराम्रा वचनहरू उनले सहेको म हेर्न सक्दिनँ बहिनी। त्यो भएको भएर म बिस्तारै बिस्तारै उनीबाट टाढा हुन चाहन्छु। मलाई विश्वास छ म टाढा हुँदा नै उनको भलाइ हुन्छ।
आफ्नो पहिले छोडेपछि श्रीमतीको भलाइ हुन्छ? खुब जान्ने पल्टिनु भयो है, खुब जान्ने पल्टिनु भयो। नकराउनु है दाइ। आफन्तहरूले त के के भन्छन् भन्छन् नि, अब भाउजूका आफन्तले तपाईँसँग बिहार्नुभयो भाउजूले भनेर भाउजूलाई नराम्रो नराम्रो भन्नुभयो हेप्नुभयो भन्दैमा अब तपाईँले नै भाउजूलाई छोडेर टाढा भएर हुन्छ त? आफन्तहरूले जे जे भन्यो नि भाउजूले त केही भन्नुभयो होइन तपाईँलाई, भाउजूले त तपाईँलाई कति धेरै माया गर्नुहुन्छ। त्यही भएर भाउजूबाट टाढा हुने त कुरा सोद्धा पनि नसोध्नु है मैले भनिदियो। झन् अस्ति नैदेखि दाइ जानु तपाईँ, अब मलाई यहाँ घर ल्याइदिइहाल्नु भएछ, अब म अलि ठिक भइसकेँ, आफूले आफूलाई सम्हालिसकेँ, तपाईँ जानु काठमाडौँमै भाउजूसितै बस्नु भनेर कत्ताली भने, मान्दै नमान्ने, तिम्रो घर राम्रो भएपछि मात्रै जाने भन्नुहुन्छ। अब मेरो घर यस्तै त हो करे नि, अब मेरो घर जे भए पनि मेरो घर राम्रो बनाउनु, आफ्नो घर नबिगार्नु है मेरो दाइ, मैले भनिदियो। तपाईँ कुरु कुरु काठमाडौँ जानु अनि भाउजूसँग माफ माग्नु, भाउजूसँग मिल्नु।
हे नेपी, तिमी कुरै बुझ्दिनौ कि यहाँ कुरा अर्कै छ के।
के हो त कुरो? ल भन्नु नि त, अर्कै कुरो चाहिँ के हो?
नेपी, तिमी धेरै जान्ने नहौ के, बरु मैले भनेको मान। त्यो काहीँ नभए कि त्यो ठडौली नन्द सासु आमाको ख्याल वास्ता गर्नै छोडिदिइहाल त तिमी। बरु यसो फुर्सद भए पढ बस, घरको यताउता पकाइ तुल्याइ सबै म गरिहाल्छु नि। नेपी खालि ख्याल वास्ता गर्छन् के गर्छन्, मेरो बारेमा चिन्ता नल्याउ के तिमी।
अलि धेरै किचकिच नगर्नु है दाइ, मैले चिन्ता नलिए तपाईँको बारे चाहिँ कसले चिन्ता लिन्छ? कि त तपाईँ मेरा पनि चिन्तै नलिनु, खुब मेरो चाहिँ चिन्ता लिने अनि उसको चाहिँ मैले चिन्ता लिनै नआउने जान्ने हुनुहुन्छ।
नेपी
भाउजूसँग मिल्नु अरू कुरो थाहा छैन।
तिमी कुरै बुझ्दिनौ के, कुरै बुझ्दिनौ, यहाँ कुरै अर्कै छ के।
के छ त कुरो लु भन्नु नि त।
हे नेपी कुरै बुझ्दिनन्, खालि
अहिले आफू कुरो बुझाउनु नसक्ने कुरा बुझ्दिनँ भन्दा सुख पाउनुहुन्छ दाजु।
कुरै बुझ्दिनन्।
ए दाइ हेरफुर्ती नलाउनु त,
के भयो फेरि यहाँ कहाँ आएको के, जाउ न गएर पढेर बस भनेको।
यहाँ बस्नु त पहिला।
कुरै बुझ्दिनन् खालि, जाउ गएर पढेर बस।
अहिले पढ पढ भन्नुभन्दा अगाडि त्यो खास कुरो के हो त्यो चाहिँ भन्नु। के भएर भाउजूबाट टाढा हुन खोज्नुभएको भन्नु त, भन्नु नअनेको। ए दाइ के भएछ तपाईँलाई? हेर्नु है, अरू ज्यारे पनि गर्नु, तर भाउजूलाई छोड्ने काम धोका दिने काम भने कहिले नगर्नु भनिदिउ मैले। अर्का छोरीलाई बिहारेपछि यसै छोड्न पाइन्न, अचम्म लाउँछ। तपाईँले अहिले म गरिब हुँ, म सुख दिन सक्दिनँ भनेर तपाईँले छोडेर अब भाउजूले अर्को बिहा गर्नुभयो केही गरी भनेदेखि छोरी मान्छेलाई नै नराम्रो भन्छन् मान्छेले। ओहो पहिला गरिबसित ब्यारी थिए अनि गरिबसँग बस्न नसकेर धनी खुब धनी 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 खोजेर अहिले धनीसँग बिहारी चाहिँ भनेर कुरो काट्छन्। जताबाट नि नराम्रो नि त छोरी मान्छे हो, तपाईँलाई त कसले के भन्छ र? त्यही भएर भाउजूलाई अप्ठ्यारो पार्ने काम नगर्नु है दाइ, मैले भनिदिउ।
ए नेपी, तिम्रो भाउजूलाई केही अप्ठ्यारो पर्दैन के?
हो हो, तपाईँलाई थाहा हुन्छ नि छोरी मान्छेलाई घरबार बिग्रेपछि कति अप्ठ्यारो पर्छ भन्ने कुरा मैले राम्रोसित बुझ्छु। तपाईँको यहाँ ज्वाइँका घरमा राम्रो व्यवहार नभएर माइत जाँदा त माइती गाउँले मलाई कथरी भने, भाउजू पनि त म जस्तै छोरी हुनुहुन्छ, उहाँलाई चाहिँ घरबार बिग्रेपछि मान्छेहरूले नाना भाती भन्दैनन्, केटा मान्छेको दोष कसैले देख्दैनन्, यही केटी उस्ती अलि यसैले गर्दा यसको घर बिग्रियो, घर गरेर खान सकिन भनेर अनेक भाती भन्दैनन्। त्यही भएर भाउजूसँग सम्बन्ध राम्रो बनाउनु, धेरै फुरफुर गर्ने होइन भनिदिउ।
ठिक छ बहिनी, म यो कुरामा विचार गरौँला, तिमी चिन्ता नलेऊ के।
गरिहाल्नु न, अहिले गरिहालेर भाउजूलाई फुनाउनु त।
फोनमा गर्छु, म विचार गर्छु। तिमी माथि गएर पढेर बस त, तिमी जाऊ माथि गएर पढेर बस।
तपाईँ पनि हिँड्नु, हिँड्नु न, अहिले यहाँ टोलाएर बस्नुहुन्छ, हिँड्नु।
नेपी लु हिँड।
eSewa presents Bhunti, powered by Berger Silk and NIC Asia Bank.
ल किन के भएर बहिनी रुँदै हिँडेको?
के भयो भन्नु? मेरो श्रीमान मलाई छोडेर बेपत्ता हुनुभयो। बहिनीको घरबाट फर्केर आउनुहुन्छ कि भनेर कुरेर बसेको यतिका समय भइसक्यो, आउनु नै हुन्न।
ए अनि यत्तिका समयसम्म त्यही टोकलेलाई कुरेर बसेर हुन्छ त? त्यसले त बहिनीकै गाउँतिरको अर्कै केटीसँग बिहे गरिसक्यो रे।
हँ, के भन्नुहुन्छ तपाईँ? मेरो श्रीमानले केही समस्याको कारणले मलाई केही समय छोडेर जानुभयो भन्दैमा बिहे गर्नुभयो भनेर यस्तो झुटो कुरा लाउनुहुन्छ तपाईँ? यो हुनै सक्दैन।
किन नहुनु, यहाँ भइसक्यो। त्यसले तिमीलाई साँच्चै माया गर्थ्यो भने तिमीलाई सोधेर तिमीसँग सल्लाह गरेर अनि बहिनी कहाँ गएर बस्थ्यो। त्यही पनि बिहे गरेर गइसकेको बहिनीको घरमा यत्तिको समयसम्म कुनै दाइ बस्छ? बस्दैन। त्यही भएर हेर नानी, त्यो टोकलेले बहिनीकै गाउँको कुनै केटीलाई बिहे गरेर लिएर कतै गएर बसेको छ। पहिले पहिले हामीले टोकले बाबु किन यति धनी केटीसँग बिहे गर्नुभएको, पछि गएर ससुरालीले हेप्लान् बुढीले हेप्ली भन्दा के भन्थ्यो त्यसले थाहा छ?
के भन्नुहुन्थ्यो?
के भन्नु नि, धनी केटीसँग बिहे गर्छु, त्यसैको घरमा घर चाहिँ बसे जस्तो गर्छु, त्यसको बाउलाई नि माया गरे जस्तो गर्छु, श्रीमतीलाई नि माया गरे जस्तो गर्छु, अनि भएभरको सम्पत्ति कुम्ल्याउँछु हिँड्छु भन्थ्यो नि।
चुप लाग्नुहोस् तपाईँ। मेरो श्रीमानले कहिले पनि यस्तो गर्नुहुन्न। यतिका वर्ष उहाँ हामीसँग बस्नुभयो, तर सम्पत्तिको लागि कहिले पनि उहाँले लोभ लालच देखाउनु भएन।
के देखाउँथ्यो त? देखाउन खोज्दा पनि नसकेपछि यिनीहरूका बाउ छोरीसँग नसकिन्दछ भनेर भागेको रे त्यो। हामीलाई सबै कुरो थाहा भइसक्यो नानी, अब ढुक्क भएर राम्रो केटो खोजेर अर्कैतिर लाग्यो हुन्छ। टोकलेले त अर्कै केटी लिएर भागिसक्यो, अन्तै घर जम बसाइसक्यो।
यी सबै कुराहरू तपाईँलाई कसरी थाहा भयो?
भुन्टीले बिहे गरेर गएको गाउँमा मेरो पनि एकजना आफन्त छन्, हो उसैले भनेको। टोकलेले त अर्कै केटी बिहे गर्यो रे, बहिनीको गाउँमा नि छैन रे, अनि त्यहाँबाट अन्तै कतै भागिसक्यो रे।
यो हुन सक्दैन। मेरो बुढाले मलाई यतिसम्म धोका दिन सक्नुहुन्न। सपना सपना नै हो।
मैले नचाहिने कुरो गरेको छैन के भूपेन्द्र, मैले सत्य सत्य कुरा गर्दैछु। तेरो आमा र बहिनीले विष पिएका छन्। धन्न तेरो बुवाले हतार हतार गरेर स्वास्थ्य चौकी पुर्याएछन् र बहिनीको होस आएको छ। आमाको त अझैसम्म होस आएको छैन। यस्तो अवस्थामा तिमीहरू दुवै छोराहरू सहरमै छौ, यस्तो बेलामा घर आउनु पर्ने होइन र? तिमीहरू किन नआएको भनेर मैले त फोन पो गरेँ। हेर भूपेन्द्र, अब एउटा दाइ त अस्ट्रेलियामा छ, अब उति टाढाबाट आउन अहिले सम्भावना त नहोला, तर तिमीहरू दुवै भाइ काठमाडौँ छौ त, काठमाडौँ भएको मान्छे आउनु पर्दैन? यस्तो अवस्थामा कि तिमीहरूले जानकारी नै नपाएको हो कि जानकारी पाएर पनि नआएको हो। के गरे हँ तिमीहरूले? अनि सुन त भूपेन्द्र, तेरो आमा र बहिनीलाई कसैले षड्यन्त्र गरेर विष खुवाएको हो कि आफैले खाएको हो, यो बारेमा नि पत्ता लागेको छ कि छैन? यसको पनि छानबिन त गर्नु पर्यो नि। यदि कसैले षड्यन्त्र गरेर विष खुवाएर मार्न लागेको रहेछ भने त तिनीहरूलाई पनि कारवाही गर्नु पर्यो नि। हो, यो कुरामा पनि तिमीहरूले छानबिन गर्नुपर्छ है।
म त्यस्ती पापिनीको लागि किन रोइरहेको होला? सायद म जस्ती पापिनी यस धरतीमा बाँचेर काम छैन भन्ने सोचेर त्यसले विष पिएको हुनुपर्छ। त्यस्ती पापिनी बाँच्नुको कुनै पनि अर्थ छैन। त्यो त धरतीको बोझ मात्र हो। गर्भमा खेल्दै गरेको मेरो बच्चाको हत्या गर्ने त्यस्ता हत्यारालाई जेसुकै होस् मैले किन चिन्ता गर्नु? जे भयो राम्रोकै लागि भयो, जे हुन्छ राम्रोकै लागि हुन्छ।
दाइ, मैले कता कता मात्र खोजिनँ हजुरलाई, फेरि अहिले त यहाँ आएर बसिरहनु भएको रहेछ। कहाँ जानुभएको थियो भन्नुहोस् त?
काहीँ होइन, एकदमै टाउको दुखिरहेको थियो मलाई, त्यही भएर त्यहाँ माथि मेडिकलसम्म गएको अनि दबाई लिएर आएँ।
दाइ, तपाईँलाई यति धेरै गाह्रो भएपछि मलाई भन्नु पर्दैन त? भन्दै नभनिकन फुत्त निस्केर हिँड्नुहुन्छ त। मलाई यहाँ कति धेरै चिन्ता भयो।
चिन्ता त मलाई पनि भएको छ भाइ। उहाँ गाउँमा आमा र बहिनीले विष खाए रे, यो कुरा थाहा छ तँलाई?
थाहा छ दाइ मलाई, तपाईँ यसै पनि यति धेरै चिन्तामा हुनुहुन्छ, मैले भनेपछि झन् धेरै चिन्ता लिनुहुन्छ होला भनेर मैले नभनेको। अहिले त बुवाले उपचार गराएर पनि घर लगिसक्नुभयो, चिन्ता मान्नु पर्दैन।
ए, घर लगिसकेको भए त ठिकै छ, किन मर्न खोजेका हुन् दुईजना।
खै आमा र बहिनीको कुरा हामीले बुझ्न सक्दैनौँ दाइ। अनि तपाईँलाई चाहिँ कसले भन्यो?
एकजना गाउँको मान्छेको फोन आएको थियो। ल ल, मलाई एकदम टाउको दुखिरहेको छ, म भित्र गएर सुत्छु है।
हुन्छ दाइ। के भयो होला दाइलाई, केही नभनिकन फुत्त निस्केर बेपत्ता हुनुहुन्छ। यस्तै ताल हो भने दाइको मानसिक अवस्था भाउजूको जस्तै भएर बिग्रेला भन्ने पिर भयो।
हेलो
हेलो बुवा, हजुरको छोराको त आजसम्म फोन पनि लागेको छैन। उहाँले पनि मलाई फोन गर्नुहुन्न। हजुरहरूले सम्झाउनु भएको छैन? हजुरहरूको त कुरा भइरहेको होला नि।
बुहारी, कुरा त भएको थियो, मैले अलिअलि सम्झाएको थिएँ त्यसलाई, अहिलेसम्म फोन गरेको छैन त्यसले।
छैन बुवा, छैन। के गर्न खोज्नु भएको हजुरको छोराले?
के गर्न खोज्नु नि, तेरो जिन्दगी बर्बाद गर्न खोज्या। खोइ फोन यहाँले त। तपाईँहरूको पारा के हो हँ? मेरो छोरी यहाँ दिन रात रोएर बसेकी छे। अब त्यो आफ्नो छोरालाई यसो बुहारीलाई फोन गर सम्झा भनेर तपाईँहरूले सम्झाउन सक्नुहुन्न?
सम्झाएको हजुर, सम्झाएको। अब उनीहरूको के प्लान छ क्या अरे, त्यो प्लान सफल भएपछि कुरा गर्छु भने जस्तो गर्थ्यो। चिन्ता नगर्नुहोस् हजुर, गर्छ उसले फोन, भेट्न आउँछ हजुर।
पर्दैन, भेट्न सेट्न आउनु पर्दैन। तपाईँको छोरालाई मेरी छोरीलाई सधैँ सधैँको लागि बिर्सिदियो अरे भनेर भनिदिनुहोस्। अब हेर्नुहोस्, खुट्टा भए जुत्ता कति कति। मेरा छोरीका लागि 101 केटाहरू ल्याएर मेरी छोरीले जुन केटा रोज्छे त्यही केटासँग धुमधामसँग बिहे गरेर पठाउन सक्ने हैसियत छ मेरो। के सोच्नु भएको छ तपाईँले? के सोचेको छ तपाईँको छोराले?
सम्धिज्यू, बिन्ती छ, यसरी ठुलो स्वर नगर्नुहोस्, नरिसाउनुहोस्। छोराछोरीको झगडामा हामी बाबुआमा नपरौँ। अब झगडा भन्नाले झगडा पनि त पर्या होइन नि हजुर, उनीहरूको बिचमा के भयो? ठिकै छ हजुर, हामी छोरालाई बोलाउँछौँ, छोरा यहाँ आओस्, हामी सबै बसेर कुरो बुझौँला, अनि त्यसपछि सरसल्लाह गरेर मिलाउँला। यो छुट्याउने कुरा चाहिँ नगरौँ हजुर।
के भन्दै हुनुहुन्छ सम्धिज्यू?
के हुनु नि, सम्धिज्यूले हाम्रा छोरा र बुहारीलाई छुटाउने कुरा पो गर्दै हुनुहुन्छ त।
खोल्याउनुहोस्, म कुरा गर्छु एकछिन, खोल्याउनु त सम्धिज्यूसँग। सम्धिज्यू, कहाँ छोरा र बुहारीले छुटाउने कुरा गर्नुभएको हजुरले? त्यसो गर्नु त हुँदैन नि हजुर। यो कुराले त हजुर मेरो छोरालाई भन्दा पनि बुहारीलाई पो असर पर्छ त।
केही असर पर्दैन। आजसम्म मेरो छोरीबाट जाहेर जन्म भएको छैन, के का असर पर्नु? केही असर पर्दैन। सुन्नुहोस्, तपाईँको छोरो त्यहाँ आएपछि मेरी छोरी पूर्णिमाको नाम झुक्किएर पनि नलिनु रे भनिदिनु। अनि यो सहरमा त्यसले कुनै हालतमा कहिले पनि पाइलो नटेकोस्। केही गरी झुक्किएर टेकिहालेछ भनेदेखि म इन्द्रजित सेठ जति नराम्रो कोही पनि हुने छैन, बुझ्नुभयो? चुप लाग। मेरी टोरी छोरीलाई हुर्काएर पढाएर बढाएर यति ठुली बनाएर तिम्रो छोराको हातमा सुम्पिएको यसै गरी दिन रात रोएको हेर्नलाई हो। अब अति भयो, मेरी छोरीलाई दिन रात यसरी रोएर राख्न सक्दिनँ म। अब आजैका दिनदेखि तिमीहरूको हामीहरूको सम्बन्ध सिद्धियो। अब आइन्दा मेरी छोरीसँग फोन गर्ने, कुरा गर्ने, सम्पर्क गर्ने कोसिस नगर्नु।
हेर्नु न भुन्टीको बा, सम्झीले त रिसाएर फोनै काटिदिनु भयो, के गर्ने होला अब?
त्यही त, के गर्ने?
बाबा, किन त्यसो भन्नुभएको? के भन्नुभएको तपाईँले फोनमा?
चुप लाग त, मैले जे बोलेँ तेरै खुसीको लागि बोलेँ। जसले त आनन्दले गएर आफ्नी बहिनीका घरमा बसेर म यहाँ छु, मेरो हालखबर यो छ भनेर एक कल फोनसम्म गरेन, त्यस्ता निर्दयीका लागि पनि त रुने। हेर, आजदेखि त्यो टोकले हो कि भोकलेको सम्झनामा तैँले एक थोपो आँसु झारिस् भने, त्यसको नाम तेरो ओठबाट निस्क्यो भनेदेखि तैँले मलाई बाउ भन्न पनि पर्दैन, बुझिस्? हेर छोरी, म तेरो आँखामा आँसु झरेको कहिले देख्न सक्दिनँ।
थाहा छ बाबा मलाई, तर उहाँ मेरो श्रीमान हो। कसरी म उहाँसँग सजिलैसँग टाढा हुन सक्छु? कसरी छुटेर बस्न सक्छु? बहिनीको घरमा गएर बस्नु उहाँको बाध्यता हो। हाम्रो सानी आमाको कारणले गर्दा नै यो सबै भएको। त्यसैले हजुर ज्वाइँसँग नरिसाउनुहोस् बाबा।
ज्वाइँले त्यसलाई म अब कदापि ज्वाइँ मान्न सक्दिनँ। त्यो यो घरको कामदार थियो, त्यसले आफूलाई कामदारबाट माथि कहिले उठाउन सकेन। हेर छोरी, त्यो असल छ, इमान्दार छ, मेरी छोरीलाई सधैँ खुसी राख्छ भनेर मैले त्यस्ता लफङ्गाको हातमा तेरो हात सुम्पिनु मेरो ठुलो गल्ती भयो। के गर्नु, अब गल्ती भइहाल्यो। त्यसका लागि त यतिका दिन त रोइस्, अझ पनि तँलाई रुन मन छ भने म 2 दिनको समय दिन्छु। अब 2 दिन त मजासँग पेटभरि रो, त्यसपछि त्यसलाई सम्झेर तेरो आँखाबाट एक थोपो आँसु झऱ्यो भने, तेरो ओठबाट त्यसको नाम झुक्किएर पनि लिइस् भनेदेखि म राम्रो ठान्दिनँ। जा कोठामा गएर रुन सुरु गर, जा जा पेटभरि रो जा।
बाबा, म यो कसरी गर्छु? यो हुनै सक्दैन।
यो हुन सक्छ र हुनुपर्छ। हेर, जसलाई तेरो एक रत्ती पनि चाहिँ नि वास्ता व्यस्ता छैन, त्यसका लागि तैँले रात दिन रोएर आँसु झार्नु भनेको बालुवामा पानी हाल्नु जस्तै हो। त्यस कारणले तँ चुपचाप गएर कोठामा बसेर रोजा, गएर रो। तँलाई म 2 दिनको समय दिन्छु, त्यसपछि तेरो आँखाबाट एक थोपो आँसु झरेको देख्नु नपरोस्, तेरो ओठबाट त्यसको नाम निस्केको पनि सुन्न नपरोस्। ल गइहाल,
बाबा, बाबा,
तँ जान्न छैन? ल म पुर्याउँछु, हिँड हिँड, म कोठा पुर्याइदिन्छु, ल हिँड हिँड हिँड।
बाबा।
eSewa presents Bhunti, powered by Berger Silk and NIC Asia Bank.
आमा, अनि तपाईँले यतिखेरसम्म औषधि खान पर्छ भन्ने याद आएन भनेको? औषधि खाने बेलामा सकिन आँटिसक्यो, यतिखेरसम्म बोलचाल नगरी चुप लाएर बस्नुहुन्छ। औषधि खाने बेला भयो ल्याइदे भन्न पर्दैन? मैले बिर्सेँ भने औषधि नै खानुहुन्न कि क्या हो तपाईँले त?
तँ छस्, तैँले याद गरेर खुवाइहाल्छस् नि भनेर बसेकी नि। मलाई के
आफूलाई भएपछि।
त्यस्तो भनेर हुँदैन नि, कहिलेकाहीँ मैले बिर्सेँ भने त बर्बाद हुन्छ त। ल आउनु बिस्तारै बिस्तारै, ल खानु।
खानै मन छैन, दुई चम्चा भन्दा खान्न है म अब।
कस्तो कुरा गर्नुहुन्छ क्या, दुई चम्चा खाएर पनि हुन्छ र? यस्तो बिरामी मान्छे जति धेरै खानुभयो, जति धेरै आराम गर्नुभयो, जति धेरै मनमा राम्रा राम्रा कुराहरू खेलाउनु भयो, त्यति नै चाँडै निको हुनुहुन्छ क्या तपाईँ। त्यही भएर दुई चम्चा होइन, ल्याएको जति गम गम खाने, त्यसपछि औषधि खाने, नत्र त औषधिले तोडेर तपाईँलाई फेरि दुब्ली न दुब्ली सुसुपाल फुकता पुग्नुकै ढल्ने बनाइदिन्छ। त्यही भएर खानेकुरा किच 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 नगर्नु। अस्ति न अस्ति नै बुवाले खाना नदिँदाखेरि चाहिँ के भेटौँ र खाउँदै गर्नुहुन्थ्यो। अब अहिले मैले टाइम टाइममा खुवाइछु, अनि अब खानै नमान्ने। खानु खानु खानु।
अब खान्न है भुन्टी, पुग्यो। मलाई घाँटी दुखेर पनि निल्नै गाह्रो भएको छ।
बाहना पर्छ भनेर धेरै बाहना नगर्नु न सासु आमा, खुरु खुरु खानु क्या अचम्म हो। बिरामी भएपछि हाम्रो उता आमा पनि खाने बेला गन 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 गर्ने, जे दे पनि खान मन छैन खान मन छैन भन्ने गर्नुहुन्थ्यो। तपाईँ पनि त्यस्तै हुनुहुन्छ। तपाईँको र मेरो आमाको बानी बेहोरा त एउटै रहेछ। मेरो आमाले पनि जति गनुन गरे पनि म त जबरजस्ती कर लाई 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 खुवाउँथेँ। खुवाएन भने त आमा कमजोरी भइहाल्नुहुन्छ। त्यही भएर जबरजस्ती गर्थेँ, तपाईँलाई पनि जबरजस्ती भएन खुवाउने हो म त। खानु है खानु, यति त सक्नै पर्छ। ल खानु, ल खानु।
भुन्टी,
हजुर,
आजभोलि आफ्नै आमाको जस्तै माया लाग्छ तँलाई मेरो।
आजभोलि म त होइन सासु आमा, पहिल्यैदेखि माया लाउँथ्यो नि। अब आफ्नो आमाको ठाउँमा त म अरू कसैलाई राख्न सक्दिनँ, तर तपाईँ पनि त आमा जस्तै नै हुनुहुन्छ नि। मेरी आमाले मलाई जीवन दिनुभयो, तपाईँले मलाई जीवनसाथी दिनुभयो, तर के गर्नु, आफ्नै भाग्य यस्तै हो, कहिले खुसी हुन सकिएन। जे भए नि जस्तो भए पनि मान्छेलाई अप्ठ्यारो परेको बेला गुण लाउनु पर्छ, माया गर्नुपर्छ, सेवा गर्नुपर्छ जस्तो लाउँछ। त्यही भएर आफूले सकि नसकी भए पनि तपाईँलाई यस्तो भएको बेलामा यसो खुवाउँ, तगडा बनाऊँ भन्ने सोचेकी हुँ। के गर्नु, ल चुप लाएर खानु, नबोलिकन। मलाई जति माया लाग्यो नि जे अरे पनि त्यो कुरा तपाईँले वास्ता नगरेर गम गम खानु मात्रै क्या, धेर नबोल्नु। गमका गम खानु त ल, गमका गम खानु ल। हो, यति सबै सकाएपछि मात्रै अनि त्यसपछि बोल्न पऱ्यो नि बोल्नु। अहिले धेर गन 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 गर्ने होइन क्या। लु ल, अब यति तपाईँले खाएपछि मलाई ढुक्क भयो। त्यहाँ पानी छ, औषधि खानुपर्छ अब। अनि बिस्तारै बिस्तारै हातहरू पनि चलाउने कोसिस गर्नु, कोसिसै नगऱ्यो भने त झन् गाह्रो हुन्छ क्या।
दुख्छ।
दुख्न त दुखिहाल्छ नि, मलाई यहाँ कस्तो ढाड दुख्छ, कति गाह्रो हुन्छ, कसलाई र भन्नु। तपाईँ पनि बिरामी, सबैजना बिरामी। ल त्यहाँ औषधि पख्नु है, पख्नु। ल अब यसरी औषधि खाइदिएपछि, खानेकुरा खाइदिएपछि ढुक्क भयो नि त। अब बिस्तारै आफूले टराइ गर्नु त सक्नुहुन्छ कि बिस्तारै पानी गर्नुपर्छ नत्र झन् गाह्रो हुन्छ। बिस्तारै लौ न, सबै भिजाउनु भयो। हेत्तेरिका, ला चिसो भइगयो नि लुगा, चिसो लुगा लाउनु हुन्न, यसै त बिरामी हुनुहुन्छ। खै छाड्नु अर्को। हेत्तेरिका, ए यो सफा यो धोको ल, यो लाउनु।
कसरी लाउनु अब यो? यो खोल्दैन यो।
यो दुख्ने होला। ल लु राम्री देखिनु भयो। ल अब यो चाहिँ म धोइदिन्छु। आफै नि कस्तो अमिलो गनाएको गएछ। हिजो अस्ति नै भन्नुभएको भए म खोलेर धोइदिइहाल्थेँ।
महारानी बसी बसी घिच्ने हो न काम गर्छ ल लुगा धेरैले। अब एक शब्द पनि चिक्क नबोलिकन यो लुगा सबै सफा गरेर धोरले त।
क्या नबोल्ने, बोल्छु। तिमीले एक ताल यो लुगा फाल्दैमा के मेरो मुख टाल लेखाएर नबोलिकन तिमीले अराएको काम मात्र गर्नलाई बोल्छु, तर यो लुगा मरे पनि धुन्न। ए आमा के भयो, क्या नटोलाउनु भएको र? नटोलाई सजिलोसँग बस्नु, म यति धोइदिन्छु है।
भुन्टी, पहिला पहिला त यति लुगा धोइदिएन भन्यो भने पनि धोइदिँदैन थिइस्, अहिले त मैले भन्दै नभनी धोइदिन्छेस्।
सासु आमा सबै कुरो यो बोली हो क्या, बोली। सबै कुरो यही बोलीले बिहार्न पनि सक्छ, सबै कुरो यही बोलीले सपार्न पनि सक्छ। बानी बेहोरा राम्रो भएपछि सबै कुरा राम्रो हुँदै हुँदै जान्छ क्या। अब पहिला पहिला कसरी अराउनुहुन्थ्यो, कपडा धो बुहारी भनेर मिठो मुखले कहिले भन्नुहुन्थेन। ए भुन्टी ल कपडा धो भनेर झ्याम्म मुखा फालिदिनुहुन्थ्यो। अनि मलाई पनि कस्तो नरमाइलो लाउँथ्यो। सक्दासम्म त सहन्थेँ, तपाईँ अति अर्नुहुन्थ्यो अनि सहनै सक्दैन थिएँ, मुखमुखै लाउँथेँ अनि काम पनि अराएको नमानौँ झैँ लाउँथ्यो। अब अहिले तपाईँ यस्तो अवस्था आउनुहुन्छ, फेरि तपाईँले पनि त मलाई माया गर्नुहुन्छ। मलाई माया गरेरै त मेरा माइत गई गई मलाई त्यसरी फकाएर लिएर आउनुभएको। मैले त्यो कुरो कहाँ बिर्सेकी छु र। त्यही भएर यो सबै भएको हो। तपाईँले राम्रो बानी गर्नुभयो, मसित मिठो बोल्नुभयो भनेदेखि त म तपाईँलाई राम्रो गरिहाल्छु नि। तपाईँले नहराइकन म सबै काम गर्छु, तर नराम्रो व्यवहार देखाउनु भयो, मलाई रिसाउनु भयो, हेप्नुभयो, मेरो माइतीलाई के के भन्नुभयो भने त म जस्तो छुच्चो फेरि कोही पनि हुँदैन। ल आराम गरेर बस्नु है, म धोइदिइहाल्छु। यो पनि माझ्छु।
eSewa presents Bhunti, powered by Berger Silk and NIC Asia Bank.
भुन्टी के गरेको तिमीले यो? यस्तो अवस्थामा यसरी लुगा धुने हो तिमीले? अचम्म छ भनेको, के गरेको यो?
हेर्नु न दाइ, सासु आमालाई आफै पानी खानी टराइ गर्नु भनेको टराइ गर्दै हुनुहुन्थ्यो है। अलिकति पानी पोख्नु भयो, छातीमा चिसो भयो भने चिसो लुगा के लाउनुहुन्छ खोल्नु भनेको, अनि खोलेर अर्को लगाइदिएँ है। अन्त यो लुगा यसो सुँगेको त ठ्वास अमिलो गनायो भनेको। अनि यस्तो अमिलो गनाउने लुगा फेरि अब फेरफार गर्न नहोला, के राखिदिनु धोइदिनु पर्यो यति भनेर धोइदिएँ। जाऊ यति धुँदा केही हुन्न क्या दाइ, केही हुन्न।
कसले भन केही हुँदैन भनेर? तिमी धेरै डाक्टरनी नपल्ट्यौ है। यस्तो बेला तिम्रै लुगा त अरूले धोइदिनु पर्ने बेलामा अनि तिमी चाहिँ त्यो सासूको लुगा धोएर बस्ने। सासू पनि फेरि अलिक गतिले बेहोरा भयो कि भयो भने त हो भन्नु है। जिउँदै उहाँ खाल्टामा गाडेर तलतिर गाडेर उता मासतिर खोज्न जाने खालकी छिन्, अनि त्यस्ती सासूको लुगा धुनुपर्ने, त्यो पनि यस्तो बेलामा। यो लुगा सुगा छोड, खुर्क उता हिँड त।
हेत्तेरिका, कस्तो रिसाउनु भएको है दाइ, यसरी नरिसाउनु न। मेरो दाइलाई रिसाएकै सुहाउँदैन, अब रिसाएर नि हुन्छ। अब मैले नधोइदिएर कसले धोइदिने, तपाईँ आफै हेर्नु त। छोरी चाहिँ बोल्नुहुन्न, ससुरा बा नि खासै बोल्दै बोल्नुहुन्न, तपाईँले धोइदिन मिलेन, धुन मिल्ने भनेको मैले नै हो। यति धोएर केही हुन्न का?
हुन्छ कि हुँदैन पछि थाहा पाउँछौ तिमीले। सुत्केरी अवस्थामा ख्याल वास्ता नगरेकोमा पछि निस्किन्छ भन्छन्, तिम्रो त झन् सुत्केरी बिग्रेको, कति दुःख पाउनु पर्यो यस्तो अवस्थामा। अनि खुब जान्ने भएर सेवा गर्नुपर्ने त्यस्तै पापिनीको।
हेर नि त्यहाँ, मलाई चाहिँ भन्नुहुन्छ, आफूलाई चाहिँ कसले भन्दोस् नि। बुइनीका घरमा आएर कहिले खन्न जाने, कहिले धान उहाँ खेतमा धान रोप्ने ठाउँमा पुरा जोत्न जाने, के आली लाउन जाने गर्नुहुन्छ। अहिले नि घाँस लिएर आउनुभएछ, त्यही पनि फुर्ती लाउनुहुन्छ। तपाईँ पनि चुप्प लाएर बस्नु न त।
बसिहाल्छु नि चुप लागेर, म त बुवा एक्लै हुनुहुन्छ भनेर पो यताउता काम सघाइदिएको त नि। त्यही पनि म के सुत्केरी भएको छु र? मैले त जति काम गरेँ नि भइहाल्छ नि।
कस्तो कुरा हाल्नुहुन्छ। त्यसो भएदेखि मैले पनि यति काम गर्दा केही हुन्न ल, यति दोडा लुगा धोएर सुकाइदिन्छु ल, तपाईँ आराम गरेर बस्नु दाइ।
ल अब म पो आराम गर्नु छ उसलाई फेरि, जति भने पनि लाग्दैन, परेको छैन कि यो लुगा सुगा धुनु भनेको त लाग्दै नलाग्ने, आफ्नो ज्यानको त ख्यालै नगर्ने। यो लुगा अहिले धुनै परे पनि मै धोइदिउँला, तिमी अहिले खुर्को उता हिँड त, हिँड हिँड।
दाइ कहाँ तपाईँले लुगा धुनु, म धोइदिन्छु क्या।
तिमीले चाहिँ कहाँबाट धुनु त झन् आराम गर्नुपर्ने मान्छे चाहिँ अनि खालि लुगा धुन तम्सिने, के गर्न तम्सिने, खुर्को हिँड।
हात धुन्छु नि त, हात धुन्छु।
लु धौ लु धौ,
के गर्नु दिनुहुन्न यो दाइ,
भनेकै नमान्ने भनेको त भनेकै नमान्ने, नगर भन अनि यति दुइटा हिँड हिँड, यहाँ बस खुर्क।
यति दुइटा लुगा धोइदिइहाल्थेँ।
भनेकै लाग्दैन के तिमीलाई त, भनेकै लाग्दैन। झन् केही नगर न बहिनी, केही नगर भन्यो, अनि कहिले लुगा धोएको छ, कहिले के गरेको छ। यस्तो बेलामा तिमीले यसरी काम गर्ने होइन के बहिनी, यसरी खट्ने नै होइन। यसरी खटिसकेपछि तिमी पछि रोगी हुन्छौ, कमजोर हुन्छौ। अनि रोगी भइसकेपछि फेरि तिम्रो सासूले ओहो यसले आफ्नो सुत्केरी अवस्थामा मेरो ख्याल वास्ता गरेर बसी स्याहार सुसार पाइन, त्यही भएर अहिले रोगी भई कमजोर भयो भनेर बुझ्ने खालकी छिन् र उल्टै तिमीलाई ए तँलाई गाह्रो भएको, तँलाई सन्चो नभएको, नाटक गर्ने, नौटङ्की गर्ने भनेर भन्छन् पछि तिमी सन्चो भइसकेपछि। अनि त्यस्ती सासूको ख्याल वास्ता गरेर अहिले आराम गर्नुपर्ने बेलामा तिमी आराम नगरेर अनि दुनियाँ काम गरेर बस्ने बहिनी। हेर मैले भनेको मान खुरुक्क, चुपो लगाएर बस्ने, चुपो लागेर केही काम गर्ने होइन तिमीले। खुट्टा हेर सुन्ने केही छैन, यो खुट्टा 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 त यसरी नझुन्ड्याउ, माथि चक्कलमाडी भएर बस त, चक्कलमाडी भएर मजाले हात बाँधेर आराम गरेर बस्ने, मजाले ढल्केर। बरु पिङ हलाइदिन्छु, निदाए पनि हुन्छ यहीँ, भनेकै नलाग्ने।
अनि निदाइ भने अनि यसरी झुप झुप भएर भुक्लुक्क लड्यो भने
अनि लड्छौ तिमी, म यहाँ हुँदा हुँदै लड्छौ, दाइले यहाँ लड्न दिन्छ? सुत न तिमी यस्तो गरेर आराम गर यहाँ मजाले। लु पिङ हलाइदिन्छु बरु।
कति माया हान्नुहुन्छ है दाइ।
नेबी जति भने पनि लाग्ने होइन, काम गरेर हिँडिहाल्छिन्, माया त अनि गर्नु परेन, कुरो बुझ्नु छैन नेपी।
अब एकछिन आराम गर्छ अनि त्यति चाहिँ धोइदिन्छ है ढाँटे।
फेरि नगर है तिमी, चुप लागेर यसरी आराम गर। उसलाई फेरि त्यही लुगामै छ ध्यान हुनु परे। हा निदाउ
दिउँसो चाहिँ को निदाउँछ है दाइ?
निदाउन दिउँसो र राति चाहिँदैन क्या, आराम गर, तिम्रो आराम गर्ने बेला। लु पिङ हलाइदिन्छु बरु। लु
दाइ नलाउनु है, कस्तो रियाटा पो लाग्यो मलाई त अब।
के भयो? रिहाँटा लागिहाल्छ नि यस्तो अवस्थामा, आराम गर्नु छैन, ख्याल गर्नु छैन, अनि 50तिर यता र उता कुदेर सबै काम भ्याउन खोज्ने, अनि रिहाँटा लाग्दैन त नि। गाह्रो भयो। लु भित्रै हिँड त, भित्रै बसेर आराम गर, म केही पकाएर खुवाउँछु। लु हिँड।
आया।
यस्तो गाह्रो हुन्छ अनि भनेकै मान्नु छैन नेबी।
हेलो भूपेन्द्र।
हजुर भन्नुहोस् न।
अनि भूपेन्द्र, भुन्टी हराई भनेर मिडियातिर खोज्दै हिँडे देखाएको थिएँ त, तर भुन्टी त तिम्रै घरमा छे त। अनि घरमै भएको बुढीलाई दुनियाँतिर खोजेर मिडियातिर भन्दै हिँडेर के नाटक देखाएको
होइन, के भन्दै हुनुहुन्छ तपाईँ? भुन्टी घरमा छिन् रे?
हो भन्या? भुन्टी तिम्रै घरमा छिन्।
अह, यो हुनै सक्दैन। मैले बुवालाई फोन गर्दा भुन्टी घरमा छैनन् भन्नुभएको थियो। हेर्नुहोस्, म त्यसै पनि तनावमा छु।
मलाई यसो झुकाउने काम नगर्नुहोस् त।
झुक्याएको होइन भूपेन्द्र, झुक्याएको होइन। अघि भर्खरै मेरै आँखाले तिम्रो बुढी र तिम्रो बुढीको दाईलाई तिम्रै घरको बगैँचामा देखा। भूपेन्द्र, तिम्रो बुढी घरमै छे क्या? यसरी चिन्ता लिएर दसतिर डुलेर मिडियामा गएर कामै छैन। ल, यति जानकारी गराउन मैले तिमीलाई फोन गरेँ है, अहिलेलाई राख्थेँ। के तालको मान्छे हो, अब बुढी घरमा छे, अब दसतिर खोज्दै हिँडे। के हो के हो?
मेरी भुन्टु घरमै छिन्।
eSewa presents Bhunti, powered by Berger Paints and NIC Asia Bank. Title sponsor.
ई सेवा मनी ट्रान्सफर मार्फत ई सेवा वालेटमा पैसा पठाउँदा काठमाडौँमा घर जित्ने मौका।
Powered by Berger Silk. Experience luxury silk finish.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
In association with Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो। Co-sponsor
NS चिन्ह प्राप्त शुद्ध तोरीको तेल धारा।
मुटु चाहिन्छ मुटु।
रोयल बासमतीको मिठो बास्ना हरर।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.